काठ गोदामबाट थोरै माथि आइसकेपछि खाना खायौँ। खाना चाहिँ अत्यन्त राम्रो, अत्यन्त राम्रो स्तरीय खाना, सादा खाना खायौँ हामीले। रेट पनि हामीलाई ठिकै लाग्यो यहाँको हिसाबले। हाम्रो हिसाबले अलिकति थोरै महँगो, सादा खानालाई नेपालमा अलिक महँगो भन्न सकिन्छ।
विजय भन्ने खाएर
480 पऱ्यो नेपाली, तर यहाँको हिसाबले त्यो 300 रुपियाँ हो। 300मा हामीले सादा खाना खायौँ। रोटी, तन्दुरी रोटी, भात, दुई थरी तरकारी, दाल सहित चाहिँ राम्रो खाना, अचार सहितको राम्रो खाना, सादा खाना खाइयो।
अरूमा भन्दा
त्यस पछाडि हामी उकालो चढ्दैछौँ। यति बेला हामी उकालोमा बाटो साँघुरो भए पनि
तपाईँले खाना के चिज
अत्यन्त व्यस्त सडकमा चाहिँ हामी यात्रा गरिरहेका छौँ। यहाँ ठाउँ ठाउँमा
मैले यो चिजको नाम के
स्कुलका, निजी स्कुलका, प्राइभेट स्कुलका ठुला ठुला होर्डिङ बोर्डहरू, डन बस्को पब्लिक स्कुल, गुरु के भन्ने पब्लिक स्कुल, यस्तै खालका स्कुलहरूको चाहिँ ऊ देखिन्छ। पब्लिक स्कुल भएको हुनाले यो सरकारी हो कि भन्ने जिज्ञासामा हाम्रो यहाँ भाइले चाहिँ यो प्राइभेट स्कुल हो भन्ने खालको जानकारी दिनुभयो। र हामी यो बाटामा सडक साँघुरो भए पनि व्यस्त छ, पहाडी सडक, ट्राफिक बाक्लो देखिन्छ, छिनछिनमै गाडीहरू गर्छ, आउने जाने भइरहेछ। अत्यन्त राम्रो दृश्य छ। रोडको अवस्था भने हाम्रो डडेलधुराबाट अतेरिया डडेलधुरा खण्डभन्दा धेरै साँघुरो सडक। कतिपय कुराहरू त नेपालको पनि राम्रो देखियो। यो हाम्रो डडेलधुरा अतेरिया डडेलधुरा सडकको जुन ऊ छ हाम्रो, त्यसको भन्दा यसको अलि साँघुरो चाहिँ देखियो। अत्यन्त व्यस्त सडक हुने हुनाले पनि होला, सडक केही केही ठाउँहरूमा दबेको, अलि बिग्रिएको पनि देखियो, तर पनि धेरै चाहिँ खाल्टाखुल्टीहरू देखिँदैन।
त्यो ढलकी मार्ने अगाडि
होर्डिङ बोर्डहरू भन्ने साह्रै ऊ छ, विभिन्न चिजको प्रचार चाहिँ बहुत छ, किनभने स्वभावैले यो टुरिस्ट एरिया भएको हुनाले मानिसको धेरै आवत जावत हुने ठाउँमा विभिन्न चिजको चाहिँ विज्ञापन हुनु पनि स्वाभाविक रूपमा लिन सकिन्छ। हामी अब पहाडी यहाँको उसमा चाहिँ यहाँ पनि उत्तिसका बिरुवा मैले कता कति उत्तिस पनि देखेँ जस्तो लाग्यो। अब यो यहाँ बाँसहरू पनि देखिन्छ, अत्यन्त राम्रो, मनोरम चाहिँ प्राकृतिक हिसाबले मनोरम छ। गाडीहरू, साना गाडीहरूको अत्यन्त चाहिँ बाक्लो चाप देखिन्छ। घुम्ती सडकहरू, सडकमा घुम्तीहरू चाहिँ अलि बढी नै देखिन्छ। छिनछिनमै, मिनट मिनटमै चाहिँ घुम्ती आउने खालको छ। र अब अलिक चालक अलि निपुण नहुने हो भने दुर्घटना बढी हुने भन्ने कुरा पनि हाम्रो चालक भाइले बताउनु भएको छ। हामी भने अत्यन्त ढुक्कको साथ वर्षौँसम्म चलाएको, वर्षौँसम्म चाहिँ गाडी चलाएको, ट्रकै चलाएको ड्राइभर हामीसँग हुनुहुन्छ, त्यो पनि अझ नेपाली नै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी अत्यन्त ढुक्कका साथ, हाम्रो वास्तवमा हाम्रो मनमा चाहिँ इन्डियन गाडी लिएर जानुपर्ने भएको हुनाले इन्डियन ड्राइभर कस्तो होला, के होला, कतिपय साथीहरूले त होइन ठग्छन् रे, लुट्न पनि सक्छन्, ठग्न सक्छन् भन्ने प्रकारको समेत पनि हामी बाटामा रमाइलो गर्थ्यौँ। तर यहाँ आउँदाखेरि चाहिँ अब एउटा सौभाग्य पनि हो र त्यो खालको चाहिँ हाम्रो गड्डा चौकीबाटै हामीले नेपाली ड्राइभरसँग चाहिँ हामीले यात्रा गरेका छौँ।
पछाडितिर हामी पनि छौँ।
र यति बेला यहाँ चाहिँ हाम्रो यात्राका साथीहरू, ल
ल बाई, हामी चाहिँ यात्रामा छौँ, नैनीताल जाँदैछौँ, रमाइलो यात्रा छ।
ल ल हाई गरिदिनु भयो।
हाई पुनः फेरि
ल ल ल धन्यवाद। ल शर्मा रानी युट्युब च्यानलको बारेमा केही भनिदिनुहोस्। ल यो च्यानललाई सब्सक्राइब गर्नु पर्ने कि नपर्ने साथी हो?
एकदम पर्ने, हामी सबैले गरेका छौँ, तपाईँहरूले पनि गर्नुहोस्, जति सक्यो धेरै सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट पनि गर्नुहोस्।
धन्यवाद धन्यवाद धन्यवाद। अब यति बेला हामी एउटा सिद्धार्थ
के भएको
एउटा सेकेन्डरी स्कुलको बसको पछाडि पछाडि हाम्रो
आउने मलाई लाग्यो सिकारको सिकार पखाइदिइहाल्छ।
गाडी चाहिँ छ। यहाँ चाहिँ सावधान बच्चे चढ उतार रहे हैं भन्ने सावधानीवाला कोटेसन चाहिँ देख्न सकिन्छ। वास्तवमा यो राम्रो कुरा हो।
बच्चाहरू चढ्दैछन् झर्दैछन् भन्ने सावधानी साथ चलाउनु होला भनेर जुन सावधानीयुक्त चाहिँ कोटेसन राखिएको छ, त्यो अत्यन्त राम्रो छ। यस छेउमा एउटा सानो सानो चाहिँ अब यो स्ट्रिट मार्केट, यो सडकमै एउटा मार्केट देखिन्छ। भाइ, हामी यो कुन ठाउँमा आयौँ?
जोलीकोट, जेलीकोट, जोलीकोट।
के कोट? जोलीकोट। हामी जोलीकोटमा आयौँ।
ए, यसको मौरीको अनुसन्धान केन्द्र त्यो जोलीकोट हो।
ल, यहाँ चाहिँ ल खुसीको कुरा हाम्रो चिन्ताजीले बताउनु भयो, यो चाहिँ हाम्रो यहाँ चाहिँ एउटा मौरी अनुसन्धान केन्द्र, ठुलो चाहिँ मौरी रिसर्च सेन्टर पनि रहेको छ भन्ने कुरा उहाँले जानकारी गराउनु भयो।
सम्झिने।
किनभने उहाँले हाम्रो ऐरावती कोअपरेटिभको उहाँ लामो समय झन्डै 12 देखि 14 वर्ष जस्तो लाग्छ मलाई, त्यसको चाहिँ उहाँ अध्यक्ष अथवा चेयरम्यानको हिसाबले उहाँले त्यो कोअपरेटिभ, त्यो सहकारीको उहाँले नेतृत्व गर्नुभयो। त्यस दौरानमा चाहिँ उहाँहरूको यहाँ भिजिट चाहिँ भएको रहेछ। त्यो जिआइजेडले कोअर्डिनेसन गरेर घुमाएको रहेछ।
यो पाखामा हो, यो अगाडि यो साइडमा गाडी आएको पछाडिपट्टि एउटा बसेको जमिन छ, गाउँ
अब यो मौरी अनुसन्धान केन्द्र पनि यहाँ चाहिँ रहेको भन्ने बुझियो। जोलीकोट, यहाँ चाहिँ साइनबोर्ड पनि हामी देखियो जोलीकोट भन्ने। अत्यन्त रमाइलो यात्राको दौरानमा हामीलाई हुन त आफ्नै देशको दर्शन गर्न पनि खास गरेर सुर्खेतदेखि माथि गुराँस फुल्ने लेक, गुराँसे गाउँपालिका, त्यस पछाडि चाहिँ हुँदै हुँदै मङ्गलसेन, साफेबगर, मङ्गलसेन लगायत त्यसै गरी डोटी, दिपायल, अनि
पारिपारिको दृश्य। यस्तो ठाउँमा पनि त पुरा घरहरू छ।
डडेलधुराको उग्रतारा मन्दिर, त्यहाँको चाहिँ वीर अमरसिंह थापाले चाहिँ निर्माण गरेको अमरसिंह अमरगढी लगायतका दृश्यहरू पनि कम चाहिँ सुन्दर थिएनन्।
यही तल हो त्यो जोलीकोट भन्ने जुन मौरीको रिसर्च सेन्टर चाहिँ तल छ, सम्म गाउँ छ कि त्यहाँ। होइन, उस्तै छ नैनीताल त अझै उस्तै छ कि
तर पनि यो नैनीताल यो
अझै रेस्टुरेन्टहरू छ कि त्यो टुरिस्ट एरिया मान्छे चाहिँ अब
छुट्टै खालको यसको पर्यटकीय महत्त्व छ। अब यो त्यसको मार्गमा स्वाभाविक रूपले अझ बढी चाहिँ एट्र्याक्सन हुने कुरा चाहिँ स्वाभाविक हो भन्न सकिन्छ।
नैनीताल एउटै छ, उता नैनीतालभन्दा उता खुर्पाताल हेर्न चाहिँ त्यही सेकेन्ड पोइन्टतिर आयो नि, नैनीताल माथि गएर उतापट्टि गएपछि तल
र यो यहाँ चाहिँ एउटा कुरामा हामीले नोट गरिरहेको छौँ, यहाँ पहाडी भए पनि सडकमा चाहिँ कहीँ पहिरो गएको देखिएको छैन, मैले अहिलेसम्म देखिनँ।
त्यो पानी के आएको देखिन्छ, त्यो चाहिँ बर्खामा जम्मा भएको अथवा कता कताबाट के के आएको अलिअलि एक ठाउँमा आएको देखिन्छ, यता खुल्या छ, हामी निस्किने ठाउँतिर खुल्या छ।
हाम्रो जस्तो चाहिँ यो भित्तातिरबाट पहिरो जाने देखिन्न, किनभने यहाँ एउटा राम्रो पक्ष यहाँले देख्नु भएको छ। हाम्रोतिर जस्तो चाहिँ यहाँ जङ्गलहरू आदि इत्यादि चाहिँ काट्ने खालको त्यस्तो खालको अलि छँदै छैन भने पनि हुन्छ। र यो त्यति पहिरो चाहिँ यहाँ गएको छैन। यहाँ रुख बिरुवाहरू चाहिँ छेउमा चाहिँ एकदम राम्रोसँग जम्या हुनाले पनि होला यो चाहिँ व्यवस्थित देखिन्छ, यो पहिरोहरू गएको छैन।
जोलीकोट चाहिँ तल जाने यहाँबाट हो हामी गएको। यहाँ मौरीको अनुसन्धान केन्द्र यहाँबाट यसरी गएर तलपट्टि चाहिँ अर्को अफिस छ।
सडक त उस्तै हो, हाम्रा पहाडतिरको सडक जस्तै घुमाउरो त्यही खालको चाहिँ सामान्य नै भन्न सकिन्छ।
मैले त ठाउँको नाम बिर्सिहालेको छु कि जोलीकोट अहिले सम्झेँ कि जोलीकोट
माथिपट्टि त्यो डाँडोमा पाखोमा चाहिँ ऊहरू देखिन्छ, घरहरू देखिन्छ।
होइन।
त्यो कुन ठाउँ होला भाइ?
साथी भाइ मान्छेले के पर्ने
त्यो नैनीताल नै हो, त्यसको पछाडिपट्टि नैनीताल।
गुड। अब हामी यहाँबाट नैनीतालको पूर्वी पाखो भनौँ, पूर्वी दक्षिण, पूर्वीतिरको, पूर्व दक्षिणतिरको पाखो चाहिँ हामीले देखिरहेछौँ।
सरकार घुम्छ
पूर्व दक्षिणतिरको पाखो हामीले देखिरहेछौँ। अनि योभन्दा उतापट्टि पश्चिमतिरको पाखोमा चाहिँ नैनीताल पर्ने कुरा चाहिँ हामीले हाम्रो चालक हाम्रो गुरुबाट चाहिँ हामीले थाहा पायौँ। अब हामी अगाडितिर बढिरहेछौँ। बाँकी हामी नैनीताल नजिकै पुगिसकेपछि नैनीताल बजारमा प्रवेश गर्ने बेलामा यहाँहरूलाई बाँकी दृश्य चाहिँ देखाउनेछौँ।
ऊ माथि सिधा हो।
यो दृश्य नैनीतालको नजिकैको दृश्य हो। अब हामी राजभवन पुग्नलाई 3 किलोमिटर, हाइकोर्ट 3 किलोमिटर भनिएको छ सूचना पार्टीमा। नजिकै, अत्यन्त नजिक। अब यो हेर्नुहोस् त, पहाडी पहाड, पाखो, ढुङ्गै ढुङ्गा काटेर बनाइएको सडक। यो समुद्री सतहबाट उचाइ एक्ज्याक्ट खास थाहा भएन, तर 1400-1500को हाइटमा हामी छौँ होला।
1500 भन्दा माथि पनि हुनसक्छ। त्यही पेरिफेरीमा चाहिँ रहेको छ। यो अगाडि जाने गाडी हाम्रै हो। यो हाम्रै टिमको गाडी चाहिँ अगाडि छ।
कुमाउँ विश्वविद्यालय नैनीताल।
यहाँ नैनीतालमा कुमाउँ विश्वविद्यालय पनि पर्दो रहेछ। अद्भुत दृश्य। यस्तो
22,000 होटल छ भनेको
पहाडमा
गाडीहरू कति राखेको छ
पर मिले Fashion brands Amazon हर पल।
यति ठुलो सहर, यति व्यवस्थित बजार बस्ने कुरा अत्यन्त चाहिँ आश्चर्यजनक छ। यो वास्तवमा यो सबै कुरा एउटा तालले गर्दाखेरि र त्यही तालको मार्केटिङ गर्न सक्दा, त्यसलाई त्यसको पर्यटकीय दृष्टिकोणबाट त्यसको प्रवर्धन गर्न सक्दा त्यसले जनताको जीवनमा यति ठुलो चाहिँ जीवनस्तरमा फड्को मार्दो रहेछ।
ऊ माथि चाहिँ
जनतालाई त्यो पर्यटनका माध्यमबाट समृद्ध बनाउन सकिन्छ भन्ने कुरा चाहिँ नमुना हो यो नैनीताल क्षेत्र।
माथि
यहाँ धर्मशाला पनि रहेछ। यहाँ यात्रुहरू, टुरिस्टहरू बस्न सकिने धर्मशाला। यो धर्मशालामा पनि हामी सायद बस्नको लागि चाहिँ हामी यो धर्मशाला पनि बुझ्नुपर्ने भाइ है। धर्मशालामा सस्तो हुन्छ भन्ने हामी सुनेका छौँ। के छ
खालि भनाइ मात्रै, होटलहरू भन्दा पनि महँगा छन् तर।
हो र त्यस्तो?
अनि हरिद्वारमा गएर हेर्नु।
ए, यहाँ चाहिँ अत्यन्त धर्मशालाहरू खुब देखियो। हामी बजारमा प्रवेश गरेका छौँ नैनीताल बजार क्षेत्रमा। यहाँले देख्नु भएको छ यो यहाँका यस्तो पहाडमा ती माथिपट्टि पाखामा देख्नुहुन्छ, माथिपट्टि पाखामा त्यो छ, त्यो माथि टुप्पोमा पनि भित्र जङ्गलभित्र घरहरू देखिन्छ। अब यतापट्टि चाहिँ होटल आनन्द मार्ग भन्ने छ। यहाँ बिरयानी सेन्टर रहेछ, लखनऊ दरबार बिरयानी सेन्टर। यहाँ भवाली यहाँदेखि 11, राजभवन 2 किलोमिटर। अब यो माल रोड भनिँदो रहेछ यसलाई, हो माल रोडमा छौँ हामी। यो वास्तविक नैनीतालको दृश्य चाहिँ यहाँ चाहिँ हामी तालको छेउमा आएका छौँ।
चालु मेला लाग्यो भन्थ्यो नि, मेला लाग्यो
त्यो पहाडबाट आइसकेपछि दक्षिणी पाखो त्यस्तो देखिन्छ, के होला र यतापट्टि भन्ने खालको देखिन्छ। तर यहाँ आउँदा बित्तिकै यस्तो प्राकृतिक ताल र त्यो तालको वरिपरि पाखैभरि चाहिँ यति ठुलो सुन्दर बस्ती बसेको देख्दा जो कसैलाई आश्चर्य लाग्न, जो कसैलाई आश्चर्य लाग्छ।
यो पाखा अलिक कम छ, यो पाखा त पुरै हो। होटल
अब यो
मात्रै 22,000।
अत्यन्त चाहिँ सुन्दर
यतिकै हेर्नु यो मान्छेको मेला लागेको
एउटा ताललाई ठिक ढङ्गले प्रवर्धन गर्दाखेरि लाखौँ जनताको जीवनमा सकारात्मक
लेक भने ताल हो कि ब्रिज भनेको पुल।
परिवर्तन आउँदो रहेछ भने बाहिरबाट आउने लाखौँ मानिसहरूलाई देश भारत मात्र नभएर भारत बाहेक बाहिरबाट आउने विदेशी पर्यटकहरूलाई पनि यसले आनन्द दिन सक्दो रहेछ। तसर्थ चाहिँ यो चाहिँ अत्यन्त सिक्न पर्ने कुरा।
100 का मेरे पास भी था, चूतिया तो नहीं है।
यहाँ ट्याक्स तिर्नु पर्दो रहेछ 120को दरले 240 यहाँ दुईवटा गाडीको। यो नैनीतालको दृश्य। यो ताल धेरै, यो तालको यहाँ यो अन्तिम बिन्दु होइन भाइ, यताको यो साइडतिरको यो रहेछ। यो गहिरो, अत्यन्त गहिरो छ भाइ।
कति गरेछ दाइ थाहा।
हामीलाई त थाहा छैन।
होइन चाहिँ यता ऊ चाहिँ
यो नापेछ नापेन होला, यो कसरी नापे होला?
होइन, यता कता त्यसको छ क्या अरू चाहिँ होइन कि बोर्डमा लेखेको छ कि सबै ऊ कुन साइडमा छ कि मैले हेरेँ।
हाइट नापेछ। अहिले म यहाँहरूलाई यो गाडीभित्रैबाट नैनीतालको दृश्य देखाइरहेको छु। तालको छेउमा एउटा व्यवस्थित रुखहरू छ। यहाँ सल्लाहका रुख, धुपी सल्लाह देखिन्छ। र अरू अरू
पारीबाट पुरै खुट्टाले हिँड्ने ठाउँ छ, त्यहाँबाट गाडी हिँड्दैन।
अरू यो उत्तिस हो, यो उत्तिस हो कि जस्तो लाग्यो, तर खास चिन्न सकिएन। र अब हामी अलिकति यता छोडेर यता जाँदैछौँ।
माथि जानु पऱ्यो।
होटल हामी अलिकति आवास खोज्ने हिसाबले जान्छौँ। त्यहाँ हामीले बास बसिसकेपछि हामी त्यहाँबाट चाहिँ अहिले झोलाहरू प्याक गरिसकेपछि, कोठामा प्याक गरेर राखिसकेपछि हामी त्यस पछाडि एकछिन घुम्न निस्कने प्लान चाहिँ बनाएको छौँ। अत्यन्त साँघुरो सडक, साँघुरो, त्यसैमा यहाँ दोहोरो चाहिँ हिँड्नुपर्ने अवस्था। हामी यहाँ बजारभित्र माथि पाखामा चाहिँ
आफूले बेताल बनाएको छैन।
यो अगाडिपट्टि यो हाम्रै
तल औषधि खानु पर्थ्यो क्या, छ कि छैन? मसला पनि छ।
धेरै ठुलो गऱ्यो।
होटेलमा फिक्स गर्ने घरमा।
यस्तै घरहरू भन्दा पनि यस्तो खालको ठाउँ छैन, पुरै सम्रो छ।
यहाँ विदेशी पर्यटक हो कि जस्तो लाग्थ्यो, तर होइन रहेछ, इन्डियन जस्तो लाग्यो।
लोकलै पर्यटक हो, लोकलै पर्यटक रहेछ।
लोकलै रहेछ। यहाँ जू रहेछ, कता जू देखाइरहेछ? ए जू रोड हो। यो साँघुरो रोड, एउटा गाडी आउन बित्तिकै वास्तवमा चाहिँ
त्यो त हाम्रा बाबु नानीहरू जिल्लाधिकारी नैनीताल,
यो पछाडि उ गर्नुपर्ने, ब्याक भएर मात्र छिर्नुपर्ने।
माननीय मुख्यमन्त्री उत्तराखण्ड।
यहाँ एउटा यो नराम्रो यो बाटामा एउटा कुर्सी राखेको भेटियो। यो रोडमै यो कुर्सी राखिदिँदो रहेछ, यो नराम्रो पक्ष देखियो है। यति बेला हामी यो सुदर्शन होटलको नजिक चाहिँ आएका छौँ। सुदर्शन होटल क्रस गरेर हामी अगाडि जायौँ। यो अत्यन्त, यो मलाई लाग्छ यो दार्जिलिङभन्दा साँघुरो रहेछ। पहाडी बस्तीको हिसाबले यो दार्जिलिङसँग मिल्दो रहेछ यो पाखा। फरक के भने दार्जिलिङमा ताल छैन, यहाँ चाहिँ तालले गर्दाखेरि यसको सुन्दरता अत्यन्त चाहिँ बढाएको छ। मलाई लाग्यो यो यहाँ आइसकेपछि यो दार्जिलिङभन्दा धेरै सुन्दर, आफैमा हरेक ठाउँको आफ्नै विशेषता हुन्छ, त्यो तुलना त गर्न नमिल्ने हो। तर दार्जिलिङ पनि यस्तै पहाडी क्षेत्र, अर्को कुरा भारतकै पूर्वतिरको सहर, प्रसिद्ध पर्यटकीय चाहिँ सहर हो। र नैनीताल भारतको उत्तरतिरको
हामी होटल पनि आयो, सूर्य होटल। सूर्य होटल पनि आइपुग्यो। हजुरको लागि कुरा गरेको।
ठिक्क यो कुन कुन खालको कतिको हो?